जसलाई तपाईँ अथाह चाहनुहुन्छ अनि उसको दिलमा अरू नै कोही आयो भने उसको दिलमा तपाईँको लागि ठाउँ कम हुन सक्छ। विचार गर्नुभएको छ कहिले कि कुराकानी कम, केयरिङ सेयरिङ भेटघाटदेखि लिएर सबै कुरा चेन्ज हुँदै जान थाल्छ अनि बिस्तारै बिस्तारै कम्युनिकेसन ग्याप हुन थाल्छ, मिसअन्डरस्ट्यान्डिङ हुन थाल्छ, दिनदिनै झगडा असमझदारी पैदा हुन थाल्छ। यस्तो भइसकेपछि नि माया मात्र खतम हुँदैन के, ताकि एकअर्कामा घृणा पैदा हुन थाल्छ। अब यति भइसकेपछि सम्झिनुहोस् कि त्यो माया स्वत खतम भइसक्यो। अब तपाईँ कोसिस गर्दै हुनुहुन्छ आफ्नो बनाउनका लागि उसलाई भने नि प्लिज तपाईँ अब त्यो जिद छोडिदिनुहोस्, किनकि बदलिसकेको मान्छेलाई कहिले पनि आफ्नो बनाउन सकिँदैन। त्यो व्यक्तिले अरू कसैको लागि तपाईँलाई छोडिसकेको छ। अनि जब तपाईँलाई उसले यो भन्न थाल्छ कि जीवनमा मैले तिमीलाई माया गरेर ठुलो गल्ती गरेँ, हो, जो व्यक्तिले तपाईँलाई यस्तै भन्दैछ भने नि उसको लागि तपाईँ रुन, कराउन, मनाउन अनि उसलाई सम्झाउन र उसको लागि जिउन आजैबाट छोडिदिनुहोस्। किन जिद गर्नुहुन्छ तपाईँ त्यो व्यक्तिको लागि? जिउनुहोस् त केवल आफ्नो लागि।